विशेष गरी हाम्रो आदरणीय दर्शक श्रोतावृन्दहरू र हाम्रो विशेष सहयोगीहरू भनौँ, हाम्रो हेमा श्रेष्ठलाई माया गर्ने जति पनि उहाँका शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले पहिला धेरै एउटा प्रेरणाको हौसलाको शब्दहरू कमेन्ट गर्नुहुन्थ्यो भने अहिले चाहिँ उहाँहरूले खालि गाली गरेर एउटा कमेन्ट गर्नुहुन्छ। हामी दुखित छौँ। हुन त हेमा बहिनीको पनि आफ्नो एउटा भाग्य होला, हरहर त कसलाई हुन्छ र यसरी जिउने, तर पनि अब हरेक किसिमको यो मोडमा आउँदाखेरि हाम्रो बहिनीको जिन्दगी यसरी छ, एउटा सानो काखमा छोरा र छोरी चेपेर यसरी सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँको आफ्नो मुखबाट सत्य बोलिदिनुहोस्, तपाईँलाई हाम्रो सहयोगीहरूको सहयोग चाहिँ चाहिने हो कि होइन? राहत जुन सक्छ नि र आर्थिक
म दर्शकलाई माग्दिनँ, मेरो श्रीमानलाई माग्न नसक्ने श्रीमती म दर्शकलाई यो उहाँको कर्तव्य होइन त, दायित्व कर्तव्य मलाई सहयोग गर्नुपर्ने भन्ने कानुनले भने हो र दर्शकलाई। त्यसकारण म दर्शकलाई सहयोग माग्न चाहने मान्छे पनि होइन, माग्दिनँ। इभन मेरो श्रीमान माग्दिनँ।
माग्नुहुन्न। र पछिल्लो समय तपाईँको एउटा भिडियोमा तपाईँले भन्नुभएको छ हेमा श्रेष्ठ चाहिँ त्यसरी एउटा सहयोग मागेर बाँच्ने केटी होइन, यहाँसम्म कि BMW चढेर हिँड्ने हैसियत भएको केटी हुँ भनेर आफ्नै मुखले भन्नुभएको छ।
अब मेरो छोरामा छोरा छ, छोरीमा छोरी छ, भोलि मेरो छोराछोरीले
त्यो कुरा सत्य हो त त्यो? र तपाईँले एउटा दुईवटा सानो सानो नानी काखमा लिएर बाँचिराख्नु भएको छ होइन, बसिराख्नु भएको छ भने तपाईँ रुम भाडा कसरी तिर्नुहुन्छ र तपाईँको दुई नानीहरूलाई चाहिँ कसरी हुर्का पालिराख्नु भएको छ?
हजुर यो रुम भाडा
अहिले पछिल्लो भिडियोमा तपाईँको त्यहाँ कमेन्ट हेऱ्यो भने सोनाम शेर्पा नामबाट तपाईँकै श्रीमानको फोटो र तपाईँकै नानी होला सायद काखमा लिएको फोटोमा र धेरै नै तपाईँको सपोर्टमा त्यो जुन अब त्यो गाली गर्नेहरूलाई कमेन्ट फर्काइराख्नु भएको छ नि, त्यो चाहिँ खासमा को हुनुहुन्छ?
हजुर हजुर
र श्रीमानको नाम र फोटो राखेर चाहिँ उसले यसरी
ए त्यो श्रीमान त्यो मै हो, श्रीमानको नाम किन राख्न नपाउने?
जति पनि तपाईँलाई एउटा माया स्नेह दिएर साथ सपोर्ट कमेन्ट मार्फत पनि हौसला दिने व्यक्तिहरू जो अहिले पुरा गालीको वर्षा वर्षाइरहनु भएको छ, अन्त्यमा उहाँहरूलाई के भन्नुहुन्छ?
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
नमस्कार दर्शकबिनहरूलाई, विशेष तपाईँले यति बेला हेरिरहनु भएको छ यस दुःख सुख सकारात्मक नकारात्मक कुराहरू बिसाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुराको फ्रेममा एकदमै चिरपरिचित अनुहार भनौँ, जो एकदमै चिरपरिचित नाम भनौँ हेमा श्रेष्ठलाई। उहाँको परिचय त मैले दिइरहनु नपर्ला, पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेपछि गाली गर्नुहुन्छ नै, ठिक छ, तपाईँले गाली गरे पनि सही छ, तर उहाँसँग तपाईँहरूकै जनगुनासो भनौँ होइन कुराहरू चाहिँ म उहाँसँग राख्नेछु। विशेष हेमा बहिनीलाई स्वागत छ।
धन्यवाद भाइ, नमस्ते।
अहिलेको स्थिति तपाईँको के कस्तो छ?
ठिकै छ, आज न्यु इयर छ। ल सबैलाई मेरो दर्शक श्रोता सबैलाई मेरो तर्फबाट चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
विगत समयमा तपाईँलाई धेरैजनाले माया गर्नुभयो होइन, धेरैजनाले फेरि गाली पनि गर्नुभएको छ र कतिजनाले यो पनि भन्नुभएको छ नानी त के हेमाले मात्रै पाएको हो र, हामीले त नानी पायौँ, तर मिडियामा आएर यसरी घरि नै के के भन्ने, घरि नै सहयोग माग्ने यो नाटक चाहिँ किन गर्छ भनेर भन्छ नि, उहाँलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हो। सहयोग त मैले मिडियामा मागेको छुइनँ। मैले त सहयोग त कोही व्यक्तिको करकापमा मलाई एउटा इन्टरभ्यू दिएर चाहिँ कसैलाई चाहिएको रहेछ रकम भनौँ न। मलाई त अब मेरै बुढालाई त नमाग्ने मान्छे सायद म दर्शकहरूलाई माग्न चाहन्न थिएँ। अब त्यतिखेर तपाईँ यस्तो पीडित हुँदो रहेछ माग्नुपर्छ भनेर एकजनाले उचालेको भरमा मागिएको थियो। त्यो सहयोग पनि फेरि माग बिर्सेको थियो, मैले उहिले बन्द गरिसकेको छु। जुन सहयोग मागेको इन्टरभ्यू थियो त्यो मागे बापत चाहिँ मैले अब त्यो पैसाहरू मैले नपाउँदो रहेछ भन्ने कुरा ऊ भइसकेपछि चाहिँ मैले आफैले मिडिया नै बोलाएर मिडियामै इन्टरभ्यू दिइसकेको थिएँ, सहयोग बन्द गरिदिनु होला भनेर।
हजुर।
यहाँ चाहिँ मलाई अब केसम्म षड्यन्त्र खेलियो भने प्याज लगाएर चाहिँ रुवाएर चाहिँ हिमालय चाहिँ दर्शकको सामुन्ने चाहिँ अब नराम्रो बनाउनुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने हिसाबले चाहिँ एकजना व्यक्तिलाई चाहिँ राखेर मिडियामा रुएको नाटक गरेर प्याज लगाइदिएर त्यसरी समेत हिमालय नराम्रो गरी भनी भनेर समेत त्यस्तो खालके मिडियाले नै खिचिदिएर चाहिँ त्यो कुरालाई भाइरल बनाइदिएको कारणले चाहिँ मलाई चाहिँ अलिकति दर्शकले नराम्रो कमेन्ट गर्नुभएको हो। यो चाहिँ म तपाईँहरूलाई जानकारी गराउन सक्छु। र के अरे हामीले त्यो प्याज लगाएर योजना बनाएर चाहिँ भिडियो बनाएको त्यो भिडियो पनि हामीले सम्बन्धित निकायमा देखाइसकेका छौँ। योजना हिसाबले नै उहाँले रेकर्ड गरेर चाहिँ तयारीमै हिमालय यसरी रेकर्ड गर्यो भने यसले पक्कै न पक्कै केही बोल्छ भन्ने तयारी हिसाबमै साइडमा मोबाइल रेडी गरेर रेकर्ड गरिआएको थियो। त्यो भिडियोलाई बाहिर ल्याएर चाहिँ आफू रोएर नाटक गरेर समेत भाइरल बने।
ती व्यक्तिले केही दिन अगाडि मलाई माफी पनि माग्दै थिए, तपाईँसँग त मेरो कोठामा आउने योजना बनाउनु भएछ केही दिन अगाडि, हप्ता दिन अगाडि तपाईँलाई सहयोग गर्न आउनु पर्यो दिदी, जे हुनु भइहाल्यो, अब त्यो कुरालाई माइन्ड नगर्नु होला, तपाईँ पनि पीडित म पनि पीडित भन्नुभयो। मैले म पीडित होइन भन्थेँ उहाँलाई, किनकि मलाई त म पीडित हुँ भनेर पुरा उहाँ अभिव्यक्ति दिइराख्नु भएको थियो। त्यसकारण म पीडित होइन, तपाईँ कानुनको मान्छे भएन भने कानुनले मलाई पीडित हो भनेर फैसला गरेको मान्छे, दर्शकले मलाई पीडित होइन भनेर केही असर पर्दैन। म श्रीमानसँग लडेको, दर्शकसँग कानुनी लडाइँ लडेको होइन, म श्रीमानको निम्ति लड्दैछु। मेरो श्रीमान हो, म मेरो श्रीमानको बेइज्जत गर्न आएको होइन, बदनाम गर्न आएको होइन। मेरो श्रीमान चाहिँ यो खालको व्यक्ति हो भन्ने कुरा सत्य तथ्य बाहिर ल्याउन खोजेको। जति नै उसले मेरो बुढी होइन भन्दै हिँडेर अरू केटीलाई नाजायज सम्बन्ध राखेर हिँडे पनि श्रीमती म फरेभर उसैको हुनेछु। कानुनले पनि मलाई सायद डिभोर्स गरिदिँदैन। उसले चाहिँ अरू केटीलाई म अनम्यारिड हो, मेरो डिभोर्स हुँदैछ, मेरो बुढी बच्चा छैन, मेरो डिभोर्स भइसक्यो भनेर यसरी झुक्क्याएर फरक फरक ठाउँमा केटीहरू लिएर बस्ने गरेको र यही घरमा पनि घरबेटीले भनिसक्नुभयो, छिमेकीले भनिसक्यो केटी लिएर बस्ने गरेको। उसले त अदालतलाई सबै श्रीमती होइन भनेको मान्छे वान नाइट स्टे भनेको पनि सुन्नुभयो होला पक्कै पनि तपाईँले। वान नाइट स्टेमा दुईवटा बच्चा जन्मिँदो रहेछ उसको चाहिँ है, उसको मात्रै संसारमा मैले पहिलोचोटि थाहा पाएको वान नाइट स्टे गर्दाखेरि दुईवटा बच्चा जन्मिँदो, त्यो पनि फरक फरक एजको। सेकेन्ड बच्चा चाहिँ भेटघाटको क्रममा बाटोमा उभिएर पनि बच्चा जन्मिँदो रहेछ। उहाँले नै कोठा लिएर राखेर चाहिँ बौद्ध पिपल पनि हामी सबैजना सँगै बस्थ्यौँ। मेरो श्रीमानले सँगै सुतिरहेको बुढीलाई त बुढी होइन भन्ने मान्छे अदालतमा गएर भनेपछि सँगै बसेर पनि अदालतमा मेरो बुढी होइन, त्यो पेटभित्रको बच्चा मेरो होइन भन्ने मान्छेले कति सत्य बोल्नुहुन्छ भन्ने कुरा स्पष्ट तपाईँहरूलाई जानकारी अवगत भइसकेछ सायद। उक्त महिला म चिन्दिनँ, उहाँको पेटभित्रको बच्चा मेरो होइन र बुढी पनि होइन भनेर प्रत्युत्तर फिराउनुहुन्छ भनेपछि चाहिँ घरमा चाहिँ सँगै सुतिरहेको छ है, सँगै जान्थ्यौँ अदालत भनेपछि यतिसम्म चिटिङ गरेर झुट बोल्ने हो। त्यही भएर मैले आम महिलाहरूलाई चाहिँ जोगिन होला सोनाम शेर्पासँग चाहिँ त्यो भन्नको लागि पनि सत्य तथ्य कुरा चाहिँ यस्तो यस्तो थियो। त्यही भएर मलाई केटीले फस्दा कि त्यो केटीले भन्नुहुन्छ एउटा के छोरी हुँदाखेरि त उहाँले ल फसाएर ल एउटा बच्चा फस्यो अरे, ल अन्धा थियो अरे, लाटो थियो अरे, बच्चा थियो अरे, ऊ अनपढ थियो अरे, उसले थाहा पाएन, उसको आँखा चाहिँ पछाडि फर्केको थियो, ल एउटा बच्चालाई झुकेर भयो, अर्को बच्चा चाहिँ कसरी भएछ त? एकचोटि पो फस्छ त, दोबारा त फस्दैन। जबकि पहिलो छोरी नै हुँदाखेरि मेरो बुढी बच्चा होइन भनेर हिँडिरहेको मान्छेले समाजलाई, टोललाई, आफन्त नातागोतालाई मेरो त्यो बुढी पनि होइन बच्चा पनि होइन भन्ने, तर त्यो जन्मिएदेखिको चाहिँ नौरान पनि नगर्नु भयो, किनकि अदालतमा तैँले लगेर पुर्याउँछस् भन्नुभयो। 2-3 महिना, 6 दिनको, 7 दिनको, 10 दिनको बच्चा बोकेको प्रत्यक्ष फोटोहरू त मैले देखाइरहेको छु छोरीको। अनि छोरी 6.5 महिनाको हुँदा नाता कायम प्रुफ भएको छ है। भनेपछि त्योभन्दा अगाडि त उसको बुढी नै होइन बच्चा नै होइन भनेपछि त त्यो बच्चाहरू चाहिँ किन बोक्दै हिँडेको त? आफ्नो बच्चा होइन रहेछ त नि, बुढी पनि लिएरै हिँडिराख्नु भएको छ। फोटो त एक रात सुतेको केटीसँग त डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फोटो खिचेर त हिँडिँदैन होला नि त, होइन र? ओछ्यान पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको चेन्ज गरेको बेड कभर भएको फोटोहरू पनि छ मसँग, किनकि उहाँले नै रक्सी खाने अनि फोटो खिच त भनेर खिच्नु लाउने अनि आफै राख्ने फोटो अनि ब्ल्याकमेल गर्दै देखाउँदै हिँड्ने। त्यो पनि फेरि ऊ अन्य केटासँग सुतेको फोटो देखाइदिएको भए मलाई पनि चित्त बुझ्यो, ए मलाई पनि मेरो कर्तुतहरू यसले देखाए मान्छेलाई ला भनेर डर हुन्छ। उसैसँग सुतेको फोटो देखायो, के गरे त उसले? बुढीको बेइज्जत गरे के? मेरो बेइज्जत गर्नु उसैको बेइज्जत हुनु, मैले उसको बेइज्जत गर्नु भनेको उसैको बुढीको बेइज्जत हुनु हो। यो कुन दिन सडकमा नाङ्गै हिँड्छ भनेर हिजो मात्र पनि तपाईँहरूले त्यो इन्टरभ्यू लिएको उसमा कमेन्ट गरिराख्नु भएको छ है। अब नाङ्गै बुढी हिँडी त उसलाई त पहिल्यै थाहा रहेछ त, मलाई घरबाट निकाल्नुभन्दा अगाडि नै उसले त तेरो हालत चाहिँ माग्दै खाएको हेर्नु छ, दुनियाँलाई रोडमा बसेर मागेको हेर्नु छ भनेर मलाई लेखेको म्यासेज त अलरेडी छँदैछ नि। यो त उहाँको योजनाबद्ध हिसाबले उहाँले देखाउनै खोज्नु भएको नि, सार्वजनिक गर्नै खोज्नु, आफ्नो बुढी बच्चा र के अरे उसलाई चाहिँ बिजोगै बनाउँछु भनेर चाहिँ उहाँको योजनै थियो नि उहाँ।
धेरै कुराहरू अगाडि को भिडियोहरू हामीले हेरिसकेका छौँ र हाम्रो दर्शक श्रोताहरूले पनि।
हजुर
र अहिले भन्नु नै पर्दा अब खटपटको जुन कुरा छ तपाईँ श्रीमान श्रीमतीमा, यसमा तर्क वितर्क भनौँ होइन, जति धेरै मान्छे उति धेरै सोच विचार फरक फरक हुन्छ मान्छेको।
हजुर हो हजुर
कति पक्षले हेमा सही छ, श्रीमान हेमाको जुन हस्बेन्ड नै ठिक छैन भन्ने कुरा हुन्छ, र कति चाहिँ फेरि हेमा ठिक छैन श्रीमान ठिक छ भन्ने कुराहरू पनि आउँछ नि त।
हजुर होइन, मेरो श्रीमान हो।
यसमा तपाईँको चाहिँ भनाइ के छ? श्रीमानको कति कुरामा गल्ती र तपाईँको कति कुरा बराबर छ या कस्तो के भन्नुहुन्छ?
श्रीमानको गल्ती त कानुनले जज गर्ने हो नि, दर्शकले जज गरेर के हुन्छ र मलाई?
होइन ल, कानुनमा त छँदैछ।
म दर्शकसँग लडाइँ गर्दिनँ, कानुनबाट न्याय पाएको छु। सामाजिक र व्यावहारिक रूपमा न्याय नपाएकोले मिडियामा आएको, जबकि मेरो श्रीमानले अदालतमा कोठा पनि छैन, मेरो घर पनि छैन भनेको मान्छे यसरी कोठा फेला परिसकेपछि मैले श्रीमान हो, डिभोर्स भएको छैन, बस्न पाउने राइट्स थियो, श्रीमानसँग मैले बस्न मिल्दैन, अदालतले श्रीमानको घरमा श्रीमती जान मिल्दैन भनेर फैसला गरेको थिएन नि त, होइन र? श्रीमानको घर नभइसकेपछि उसले जहाँ डेरा गरी बस्छ त्यो घरमा मैले बस्न पाउन अधिकार थियो। उसले चाहिँ अब मलाई राख्दै राख्दिनँ, म बस्दिनँ भन्न पाउँछ र? तपाईँले बुढीलाई घरमा आयो भने त अदालतबाट चाहिँ बस्न श्रीमानसँग बस्न पाउने पेपर लिएर आइज भन्न परिरहेको छ र श्रीमतीलाई, होइन? त्यस्तो त पुलिससँग पेपर बनाएर लिएर आउने हो र श्रीमानको घरमा जानलाई? अदालतले त श्रीमतीलाई बस्न नदिनु भनेर फैसला गरेको होइन नि त, होइन र? श्रीमान हो नि त, डिभोर्स भएको श्रीमतीले पो श्रीमानसँग बस्न पाउँदैन। म त डिभोर्स नभएको श्रीमती हो, बस्न पाउने अधिकार थियो, म आएँ, उसको कोठा रहेछ, यहाँ बसिराखेको रहेछ कि ऊ यहाँ केटी लिएर कोठा लिएर बस्छ भनेर थाहा पाइसकेपछि उसको बहिनीले मेरो कोठै फोरेर सामान लिएर गएको थियो नि त। अनि उसको बहिनीलाई समातिसकेपछि सबै करतुत त थाहा भयो नि त, यो त प्रहरीकै माध्यमबाट चाहिँ हामीले कोठा पत्ता लगाएर चाहिँ यहाँ आएको हो नि त, होइन? जबकि उसले त अदालतलाई सुद्धा कोठै थिएन भनेको मान्छे कोठै भेटियो, त्यो पनि केटी लिएर यहाँ चाहिँ नाजायज सम्बन्ध राख्ने, परस्त्रीहरू ल्याउने अनि सुताउने यो अखडा रहेछ क्या उहाँको। त्यो कोठा फेला परिसकेपछि यहाँभित्र के रहेछ त, यो केटी को रहेछ त भन्ने कुरा चाहिँ पनि हामीलाई प्रुफ गर्नु थियो। त्यसकारण यहाँ पत्तो पनि लाग्यो र त्यो केटीहरूलाई चाहिँ हामीले खोजी पनि राखेको छौँ, होइन? त्यसकारण चाहिँ अब यहाँ म श्रीमती यो बसिरहेको छु, तर बुढी बच्चा सबै बस्दाखेरि ऊ नबसुन्जेलसम्म चाहिँ उसले भाडा सबै तिर्न सक्ने केटी लिएर बस्दा चाहिँ, तर बालबच्चा र श्रीमती आएर बस्दाखेरि चाहिँ उसलाई कोठा चाहिँदैन भनेर अर्को ठाउँमा कोठा लिएर चाहिँ यहाँबाट चाहिँ घरबेटीलाई बोलाएर बाहिर बाहिर उनीहरूले मिलापत्र गरे कि त्यो उक्त कोठा चाहिँ मलाई आवश्यक छैन, मलाई नचाहिने भएको कारणले गर्दाखेरि चाहिँ म त धरानतिर बस्छु भन्नुहुन्थ्यो त अदालतमा त, वैशाखदेखि त धरानमा बस्छु भन्नुभएको पेपरै छ हामीसँग, उहाँ त वैशाखदेखि यहाँ बस्नु हुँदो रहेछ। त्यस कारण चाहिँ मेरो श्रीमान गलत हो होइन भन्ने कुरा श्रीमानसँग म सुतेको हो, दर्शक सुतेको होइन नि त, त्यो कुरा कि त्यसलाई थाहा छ कि मलाई थाहा छ, होइन? भएर अभिव्यक्ति दिँदैमा उहाँ एकदम इमान्दार भनेर देखाउन चाहिँ पुष्टि गर्न आउनुभयो। त्यो पनि श्रीमतीलाई दुईवटा बच्चा भएको श्रीमतीलाई चाहिँ वान नाइट स्टे केटी हो सहमति अरे, त्यो पनि आजसम्म उहाँले कतिवटा केटीलाई चाहिँ वान नाइट स्टे गर्नुभयो भन्ने कुरा पनि क्वेसन गर्न जान्नु भएन मिडियाकर्मीले।
हुन्छ, यो कुराहरू अलिकति छोडौँ।
हजुर,
र एउटा कुरा, कानुनले फैसला गर्छ भन्नुभयो, दर्शकले होइन, तर दर्शकले पनि एउटा अनुमानित टिक्का टिप्पणी त पाउँछ।
अनुमान गर्न जज गर्न पाउँछ, त्यो नागरिक उयो हो।
उहाँहरूको जुन मनमा भएको खुल्दुली तपाईँलाई मैले सोधेको मात्रै हो। मैले यसको मतलब जुन अब दर्शकहरूले चाहिँ जुन एउटा टिक्का टिप्पणी गरेका छन्, कमेन्ट गरेका छन्, त्यही नै सत्य हो भन्नु खोजेको होइन, त्यही नै फैसला भन्नु खोजेको चाहिँ होइन।
हजुर
र कानुनले पनि फैसला कस्तो गर्छ भन्दाखेरि चाहिँ एउटा प्रमाण र प्रुफको आधारमा मात्रै उसले पनि गर्ने हो।
हजुर, कागजमा म हजुर
तर एउटा मानवता हुन्छ, मानवताको हिसाबमा कुरा गर्दा तपाईँले कस्तो लाग्छ कि कहीँ कतै श्रीमानप्रति मेरो पनि गल्ती भयो कि जस्तो फिल लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, श्रीमानप्रति मेरो कुनै पनि हालतमा कुनै मेरो चारवटा मुद्दामा कमसेकम मेरो पनि गलत भएको भए त म पनि त दोषी ठहर्नु पर्ने नि त, मेरो श्रीमानलाई मात्र किन अपराधी ठहरायो त?
तपाईँ 100%
2 महिना कैद किन फैसला गरे त? चारवटा मुद्दामा कमसेकम एउटा जितेको भए पनि त ल मेरो पनि केही गलत रहेछ भन्ने कुरा कानुनले पनि त जज गर्थ्यो नि त, होइन? मूल्याङ्कन गर्थ्यो र मेरो विक पोइन्टहरू देखेर चाहिँ मलाई पनि त गाली गर्थ्यो होला नि त। मेरो मुद्दामा कुनै पनि उसमा चाहिँ आँखा चिम्लेरै मैले जित्न सफल भएको यो ऐतिहासिक फैसला पनि हो पहिलो।
त्यसको मतलब तपाईँमा 100% तपाईँमा गलत छ, गल्ती तपाईँमा छैन।
हजुर, गलत थिएन र त चारवटा मुद्दा जिते लगातार।
तपाईँको आत्माले चाहिँ के भन्छ? त्यो कानुन आत्माले चाहिँ के भन्छ?
हजुर, मेरो श्रीमानसँग चाहिँ तपाईँ एकदम पोलाइट भएर इमान्दार भएर छुचो नभएर चाहिँ तपाईँ उ गर्नु पर्थ्यो, बुढाको बेइज्जत गरेर मिडियामा आएर यस्तो मान्छेलाई त प्रदर्शन गर्नु पऱ्यो नि त, चिनाउनु पऱ्यो नि त, होइन? सत्य तथ्य कुरा के हो त भन्ने कुरा चाहिँ सार्वजनिक गर्नु पऱ्यो नि त मिडियामा। त्यसको लागि म मिडियामा आएको। तपाईँहरू पनि भोलिको दिनमा तपाईँको पनि घरमा दिदीबहिनी होला, होइन? तपाईँहरू एकदमै नराम्रोसँगले मलाई कमेन्ट गरिरहनु भएको छ, आमा होला, जुन शब्दहरू प्रयोग गरिरहनु छ, भोलिको दिनमा तपाईँको आमा दिदीबहिनीलाई पर्दाखेरि पनि स्योर तपाईँहरू आउनुहुन्छ, रुनु पनि हुन्छ। जुन कुरा एउटा छोरी मान्छेले काखमा 6.5 महिनाको नानी र पेटभित्र 1 महिनाको बच्चा लिएर घर निकाला हुँदाखेरि कति पीडा हुन्छ, त्योभन्दा अगाडिको चिन्ता त छँदैछ कि उसले बुढी होइन बच्चा होइन भनेर डिएनए समेत गर्न लगाएर चाहिँ डिएनए प्रुफ हुँदा पनि उसले जब कि बुढी होइन बच्चा होइन भने किन शारीरिक सम्बन्ध राखी त? तपाईँहरू आफै क्वेसन मलाई गर्नुभन्दा अगाडि तपाईँहरू पनि मनन गर्नुहोस् न, कति पीडित हो भन्ने कुरा त तपाईँहरूलाई पनि मेरो ठाउँमा तपाईँ पर्नुहोस् र मेरो ठाउँमा बसेर तपाईँहरू पनि हेर्नुहोस् न कसरी चाहिँ कानुनी लडाइँ लड्छ। जबकि मेरो गाँस छैन बास छैन, मैले दुधवटा बच्चा एउटा काखमा चेपेर त्यो पनि धरानमा बस्दै नबसेको ठाउँमा थानकोट कटेर पनि नगएको श्रीमतीलाई चाहिँ धरानमा बुढाबुढी बस्थ्यौँ भन्नुभएको छ। वैशाख 18 गते यही गौशाला चौकीमा मिलापत्र भएको छ। यहाँ असार 31 गते मैले काठमाडौँको बौद्ध चौकीमा उजुरी दिएको छु मेरो श्रीमानले कुटपिट गर्यो भनेर। वैशाखदेखि धरानमा बसेको श्रीमान श्रीमती भनेर बुढालाई चाहिँ घर निकाला गरेँ अरे मैले। जब कि बुढाले कर्तव्य दायित्व पुरा गर्नुपर्ने श्रीमानलाई तैँले कर्तव्य दायित्व पुरा गर्नु भनेर अदालतले फैसला गरेर चाहिँ 5 महिना पछाडि चाहिँ मलाई अंश र डिभोर्स चाहियो भनेर माग्नुपर्छ। बुढीले घरबाट निकाला गरेर खाना लाउन दिएन अरे मैले, उसलाई सम्पत्ति चाहियो र डिभोर्स चाहियो अरे।
जब कि कारण के रहेछ, म त स्वतन्त्र हिसाबले जिउँछु, म स्वतन्त्र हिसाबले बस्छु, म उहाँसँग बस्दिनँ भन्नु कारण के रहेछ भनेदेखि चाहिँ यहाँनिर एउटा केटी लिएर स्वतन्त्र हिसाबले बस्नलाई उहाँ चाहिँ अब त्यसलाई चाहिँ लिगली रूपमा बिहे दर्ता गराउनको लागि चाहिँ हामीलाई अंश दिई हटाउन खोजिएको रहेछ क्या। खास उहाँको इन्टेन्सन चाहिँ त्यो रहेछ भनौँ न अहिले आएर बुझ्दाखेरि।
अहिले यो भिडियो मार्फत यति भन्नुहोस्, तपाईँको श्रीमान चाहिँ जाली रहेछ, त्यसको मतलब होइन त अनेक किसिमको जाल जेल
तर हजुर मेरो श्रीमान परस्त्रीगमन हो, योभन्दा अगाडि पनि धेरै केटीहरू 4-5 जना केटीहरू त 3-3 वर्ष बसेर सबै गइसकेका छन् दिल्लीमा।
होइन, केटा खेलाइन्छ त्यो कुरा छ, तर जुन अब एउटा कानुनी रूपमा पनि हरेक किसिमको दोष लाउनु,
हजुर हजुर कानुनमा कुनै पनि मुद्दामा उहाँले म सायद टक्कर लिन सक्नुहुन्न। सायद उहाँले चाहिँ मलाई मुद्दै गलाएर मुद्दैले गलाएर यसलाई चाहिँ खानै नदिएपछि चाहिँ आफै बाटो लाग्छ भन्ने हिसाबले त्यो हिसाबले सँगै राख्दाखेरि पनि खानै नदिकन वर्षौँ वर्षसम्म हामी चाउचाउ र चिउरा चपाएर खाने केटी पनि मै हो। तपाईँहरूले त्योभन्दा पीडा त कसैले मैले जति पीडा सायद कुनै पनि महिलाले नारीले खप्न सक्नुहुन्न, सायद मेरो ठाउँमा हुनुभएको सुसाइड गरिसक्नुहुन्थ्यो। तर मलाई इगो थियो नि त मेरो श्रीमानसँग, जति मेरो बेइज्जत बदनाम गरेर मेरो श्रीमती होइन त्यो बच्चा मेरो होइन भनेर बेइज्जत गरेको कारणले मैले कानुनी लडाइँ लडेर उसैको श्रीमती हुँ उसैको बच्चा हो भन्ने कुरो प्रुभ गर्न सकेर उसैसँग बसेको थियो भन्ने कुरा पनि प्रुभ गरिसकेँ नि त होइन। तर उसले त विभिन्न महिलाहरूसँग शारीरिक सम्बन्ध राख्नको लागि चाहिँ मेरो श्रीमती होइन, मेरो बच्चा पनि होइन, मसँग छैन भन्दै हिँड्नुहुन्थ्यो नि त। तर घरमा त सँगै सुत्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो, एउटै ओछ्यान लगाउनुहुन्थ्यो। तर अनि खानासाना खाए बाहिर गयो अनि केटीहरू लिएर डाँडा काँडामा यसो के अरे ऊ जाँदाखेरि चाहिँ सुताउनका लागि उसले मेरो बुढी होइन भन्ने फकाउने सुताउने, त्यसरी नै यो ब्ल्याकमेलर केटी हो त्योसँग नबोल भनेको समेत म्यासेज। अब मसँग सँगै ओछ्यानमा सुत्ने अनि खुसी खुसी म्यासेज गर्ने केटीहरूलाई ती केटीले म्यासेज गरेर मलाई त्यही स्क्रिनसट पनि पठाइदियो कि इमिडिएटली। अब जब कि हामी श्रीमान श्रीमती सँगै एउटै ओछ्यानमा बसेपछि अब दोहोरो टक्कर त्यहाँ बाँध्न मिल्ने थिएन कि त्यो अवस्थामा, किनकि म नाताकै मुद्दा लडिरहेको थिएँ। म त उहाँसँग मेरो सोझोपनको फाइदा उठाउनु भयो भने यो केटीलाई जे गर्दा नि हुन्छ, यसलाई जसो गर्दा नि हुन्छ, यसले मलाई केही गर्न सक्दैन, मलाई पुलिसले पक्रियो भने मुद्दा छ भनिदिन्छु, कुटेर भाइ कुटिराख्नु चाहिँ पाउने, फेरि श्रीमती होइन बच्चा होइन भन्न चाहिँ पाउने होइन। अनि कुटेर भागिसकेपछि प्रहरीले समात्न चाहिँ नपाउने, फेरि घरमा चाहिँ सँगै राख्ने कि म सँगै बस्दिनँ, म छुट्टै बसेर के अरे मुद्दा लड्छु भन्दाखेरि होइन म सँगै राख्छु, घरमै लगेर सुत्केर गर्नुहोस् भनेर सँगै जिम्मा लिएर आएको। अनि अदालतमा गएर चाहिँ फेरि मेरो बुढी नै होइन बच्चा नै होइन, म उहाँलाई चिन्दिनँ भनेर। तर मैले बहसमा बकपत्रमा बयानमा भनेको थिएँ म श्रीमानसँगै छु, वैशाख 10 गतेदेखि 74 सालमा 73 साल साउन 6 गते बिहा गरेको हो। तर उहाँले चाहिँ छोडेर केटीसँग डिसेम्बर 2016मा एउटा केटीसँग होटेलमा रङ्गे हात समातेर चाहिँ उहाँ चाहिँ भाग्नुभएको, केटीलाई मात्र समातेर चाहिँ उहाँ चाहिँ बौद्ध चोकमा पेपर पनि गरेको थियो। हाम्रो बिहे गरेको 3 महिनामा यस्तो घटना भएर चाहिँ यहाँबाट सुरु भएको हाम्रो यो कथा चाहिँ।
यो भन्नु नै पर्दा भन्छ तपाईँको जुन भनाइ अनि अनुसार चाहिँ यो भिडियो मार्फत हाम्रो दर्शकवृन्दहरूलाई यो भन्न चाहनुहुन्छ होइन त, तपाईँको श्रीमान चाहिँ एकदम प्ले बोय भनौँ न त होइन, केटी खेलाउने नै
हजुर हजुर। अब एउटा यसलाई चाहिँ जिगोलो पुरुष भनौँ न, जिगोलो पुरुष वेश्या भन्छ, महिलालाई वेश्या महिला भने जस्तै पुरुष वेश्या भन्नुपर्छ उहाँलाई। यो चाहिँ सायद जुन जुन केटीहरूले मेरो श्रीमानसँग रात बिताउनु भएको छ, शारीरिक सम्बन्ध राख्नु भएको छ नि, सायद उहाँकै भाइले पनि मलाई दाइको त 200 जति पुग्यो होला भाउजू भनेर समेत भन्ने म सुत्केरी अवस्थामा भनेपछि यस्तो खालको फ्यामिली छ उहाँको घरमा।
होइन। ओके,
उहाँको भाइ साइला मसँगै बस्नुहुन्थ्यो बेसी, बिहान एउटा केटी बेलुका एउटा केटी, उहाँको बहिनीको पनि त्यस्तै अवस्था। अब घरमा संस्कारै त्यस्तै छ, त्यही भएर उहाँहरूलाई पचाउ हुन्छ। अब उहाँको बहिनीले के गरिदिने, केटीहरूसँग बाहिर रात बिताउनु पऱ्यो भने उहाँको बहिनीले स्कुल जाँदा झोलामा लुगा फाटो बोकेर लुकाइ लुगा लिएर समेत पास गर्नुहुन्थ्यो र मेरो फोन चाहिँ ब्लक हुन्थ्यो अलरेडी। कहाँ हुन्छ भन्दा चाहिँ म काममा छु, साथीहरूसँग चाहिँ फोन अफ भयो भन्ने, अनि एक हप्ता 10 दिन पछाडि आउने कि। अब विदेशबाट केटीहरू उहाँलाई भेट्न आउने त्यस्तोसम्म उहाँको त्यस्तो खालके कोरियाबाट, विदेशबाट, नर्वेबाट, बेल्जियमबाट अर्काको श्रीमतीहरू नेपालमा आउने, 10-15 दिन घुम्ने टुर, पोखरासम्म केटी लिएर बाइक लिएर चाहिँ अब स्टे गर्न हिँड्ने खालके उहाँको काठमाडौँमा जीविकोपार्जन यसरी चलिरहेको छ भनौँ न। महिलाकै पैसामा चाहिँ उहाँ आफ्नो जीविकोपार्जन चलाइराख्नु छ। जो जो धनी केटी छ, जो जोसँग पैसा छ, जो जो आइडीवाला केटी छ, उहाँको एउटा सेट छ क्या, ग्रुप छ केटाहरूको।
यो कुरा सत्य हो।
एकदम सत्य यो त म त एकदम मजाले म्यासेजै दिन्छु।
जसले तपाईँलाई सुनायो तपाईँको श्रीमानको 200 जना भन्दा बढी श्रीमती भइसक्यो भन्ने कुरा भयो, सायद तपाईँलाई जलाउनलाई भनेको कुरा पनि त हुनसक्छ नि उहाँ।
अब उहाँको म सुत्केरी छु, मैले मेरो श्रीमानलाई सोद्धाखेरि भाइहरूले त्यसो भनेर त होइन, तर उहाँको 4-5 जना केटीहरूले त मसँग प्रत्यक्ष पनि भेटेर पनि कुरा गर्नुभयो र म्यासेजमा कुरा गर्नुभयो। यसलाई त मैले यसको केटीहरू गनेर दिनभरि गनेर पनि साथ दिँदैन, गनेर बस्यो भने सायद गनेर साथ दिँदै सकिँदैन होला भनेर समेत भन्नुभएको छ। जुन मणिमा लामा शेर्पा भन्ने केटीले नै उहाँको जेठी श्रीमती श्रीमती भन्नुहुन्छ नि, यो त मैले धेरैचोटि भेटिसकेको, यो जिन्दगीमा सुध्रिँदैन भन्ने कुरा अहिले म तपाईँलाई म्यासेज स्क्रिनसट पनि देखाइदिन्छु। यो केटा जिन्दगीमा एकदम मजाले, तर यसले मेरो बुढी होइन बच्चा होइन भनेर जसरी मेरो बदनाम गर्यो, आफन्त नाता गोता इष्टमित्र छरछिमेकलाई जसरी मेरो चरित्रहरूलाई बदनाम गर्यो नि, त्यो कुरा पुष्टि गरिसक्दाखेरि पनि यसले चाहिँ केही दिन अगाडि पनि उसले आफ्नो केही नातालाई चाहिँ यो मैले बिहा गरेको केटी होइन, यो मेरो बुढी नै होइन, यस्तो ननसेन्स वर्डमा लेखिरहन्छ।
तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ यो कुरा।
उसले जुन कुरा ननसेन्स वर्ड मलाई बोल्छ, उसको घरमा पनि दिदी बहिनी छ, आमा छ, त्यही शब्द उसको आमा र दिदी बहिनीलाई अरूले भन्दा उसको बहिनी दिदी त सधैँ चोखो, फरेभर चोखो भइरहने कि 10 जना केटासँग सुतेर आयो भने उसको बहिनी र दिदी चाहिँ एकदम सती सावित्री नै हुन्छ क्या। उहाँको घरको चाहिँ केही नै गर्नु पर्दैन, उहाँकै आमा पनि अर्काकै बुढी हुँदो रहेछ, अनि अर्काकै बच्चा बोकेर आएर चाहिँ उहाँको बाउसँग बिहा गरेर मेरो श्रीमान जन्मिएको भनेपछि उहाँको आमालाई चाहिँ के भन्नुहुन्छ त? उहाँले अर्कालाई भालु भनेर शब्द प्रयोग गर्नुभयो, यो भालुको मिनिङ चाहिँ मलाई थाहा भएन। मलाई चाहिँ लाग्छ यो भालु भनेको चाहिँ एउटा जनावरको नाम जस्तो लाग्यो, तर कमेन्टमा चाहिँ एकदमै धेरै भालु भालु भन्ने शब्द आयो। मलाई भालु भन्नेले तपाईँहरूको घरमा पनि आमा दिदी बहिनी होला नि, यो शब्द तपाईँको आमा दिदी बहिनीलाई पनि प्रयोग गर्नुहोस् त, कस्तो रहेछ त। तर मलाई चाहिँ खुसी लाग्छ भालु भनेर, मसँग डराउँदो रहेछ नि, एउटा जनावर जस्तो ठान्नुपर्छ, बाघ भालु भन्नु त नराम्रो कुरा पनि होइन नि त, होइन र? सायद भोलिको दिनमा तपाईँहरूको आमा बहिनी घरमा हुनेले र एउटा नारी भइसकेपछि नारीको मर्म नबुझ्ने नारीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने भोलिको दिनमा आज तपाईँ खुसी हुनुहुन्छ, राम्रोसँगले जिराख्नु भएको होला तपाईँको घर परिवारसँग, कसको भविष्य कतिखेर के हुन्छ भन्ने कुरा पहिले तपाईँ आफू नै पुष्टि नगर्नुहोस्। भोलिको दिनमा तपाईँलाई यो घटना पनि पर्न सक्छ, नरमाउनुहोस्, अर्काको दुःखमा पीडामा तपाईँ खुसी नहुनुहोस्। भोलिको दिन कसैले पनि देखेको छैन, यो घटना तपाईँलाई पनि पर्न सक्छ। अहिले मलाई परेको छ, तपाईँहरू ताली बजाउनुहुन्छ, गाली ताली दुवै बजाइराख्नु भएको छ। तपाईँहरूको गाली र तालीले मलाई पोल्ने पनि वाला छैन र दुख्नेवाला पनि छैन। म मेरो श्रीमानसँग न्यायिक लडाइँ लडिरहेको भएर कानुनले मलाई, न्यायको मन्दिरले मलाई न्याय दिइसकेको छ र मैले खासमा चाहिँ सामाजिक र व्यापारिक रूपमा यसलाई लागू गर्नको लागि चाहिँ म यसरी मिडियामा आएको। मिडियामा आउन कसैलाई रहर पनि हुँदैन, यो बाध्यता हो। कोही आफ्नो दुःख पीडा चाहिँ सुनाउनलाई चाहिँ मिडियामा आएर समाधान त हुँदैन होइन, तर पनि सत्य कुरा चाहिँ यो हो भन्ने कुरा चाहिँ सत्य तथ्य घटना त देखाउनुपर्छ। हिंसा आफ्नो पीडा चाहिँ महिलाहरूले धेरै नै लुकाउँछ। सायद जो को महिलाहरूले पनि तपाईँले मैले अहिले भनिरहेको छु होइन, त्यो तपाईँहरूले आफ्नो श्रीमानबाट घर फ्यामिलीबाट जति अन्याय अत्याचार सहनु भएको छ नि त्यो कुरा चाहिँ लुकाउनुहुन्न। जुन कुरा तपाईँहरूले यातना भोगेर बस्नु भएको छ, के अरे शारीरिक मानसिक आर्थिक जो सबै कुराको यातना भोग्नु भएको छ त्यो कुरा चाहिँ बाहिर ल्याउनुपर्छ। नत्र भने म आज आएर मैले 3.5 वर्षमा दुईवटा बच्चा बोकेर घर न घाटको भएर यसरी मुद्दा लड्नु भनेको सायद तपाईँहरू कोही सिङ्गल मान्छेलाई यो एउटा मात्र मुद्दा परोस् त तपाईँहरूले खेप्न सक्नुहुन्न। मैले त दुई दुईवटा बच्चा बोकेर चार चारवटा मुद्दा खेप्नु भनेको त्यो पनि घर न घाटको अवस्थामा खेप्न सायद जो कोहीले पनि सक्दैन। मेरै लयर्सले पनि भन्नुहुन्थ्यो कि हेमाजी हामी बाँचेको छ भनेर सोध्नुहुन्थ्यो। सायद मेरो ठाउँमा अरू महिला भएको भए एउटा मात्र मुद्दा पनि खेप्न सक्नुहुन्न थियो। त्यो चाहिँ म उहाँलाई च्यालेन्जै गरेर पनि भन्न सक्छु।
नानी चाहिँ कतिको समय ग्यापमा जन्मेको?
18 महिनाको डिफ्रेन्समा दुईवटा अपरेसन गर्नु पर्यो। एउटा बच्चा हुँदा हुँदै बुढी बच्चा होइन भनिरहेको अवस्थामा फेरि शारीरिक सम्बन्ध राखेर फेरि अर्को बच्चा भएको र उहाँले चाहिँ दुइटै बच्चा मेरो होइन भन्नुभएको छैन, श्रीमती पनि मेरै हो भनेर पनि मिडियामा सुने। पहिलोचोटि चाहिँ मैले घरमा त अब हाम्रो त्यस्तो उयो भएन थिएन, तपाईँ तपाईँ भनेर बोलिन्थ्यो, त्यस्तो उनी भएन। हाम्रो घरमा त इभन मैले उसलाई तँ पनि भनेको छैन कि, उसले त मलाई यति नराम्रो गाली बोल्थ्यो होइन, तर म दोहोलो बोल्ने क्षमता थिएन। जुन कुरा मलाई उसले मेरो बुढी होइन बच्चा होइन भनेर चाहिँ डिस्कस गरिरहन पाउँथ्यो नि त। अनि मलाई चाहिँ पुलिसहरूले भन्नुहुन्थ्यो तिमीलाई बुढी होइन बच्चा होइन भनेर यसरी अन्याय गरिरहेको छ, तिमी चुप लाएर बस्नु, डिएनए नगर्नुन्जेलसम्म र बुढी प्रुफ नहुन्जेलसम्म सँगै बसे पनि र शारीरिक सम्बन्ध राखेर यसरी बुढी होइन बच्चा होइन भनेर चाहिँ मसँग शारीरिक सम्बन्ध राख्छ म्याम के गर्ने भनेर मैले शुक्र राई म्यामलाई बौद्धमा इन्फर्म पनि गरेको थिएँ। अब केटा बिच्केर भएको छ, इन्डिया जान सक्छ, 5-7 वर्ष गायब भइदियो भने गाह्रो हुन्छ, डिएनए गराउनु परेको छ, तिमीले चुप्पो लाएर जे जस्तो भए पनि चुप्पो लाएर सहेर बस्नु भनिसकेपछि म त श्रीमान हो, अन्य परपुरुषसँग त शारीरिक सम्बन्ध राखेको होइन, एउटै ओछ्यानमा एउटै थालमा खाएर बसेको छ, अब शारीरिक सम्बन्ध राख्नु नदिए के भन्ने भने दिउँसो दिउँसो तल आएर कसले शारीरिक सम्बन्ध राख्छ भन्नुहुन्थ्यो। जबकि नन्द देवर ऊ आफै बसेको घरमा राखेको छ, उसको घरमा कोही केटा बोलाएर शारीरिक सम्बन्ध राखिन्छ होला त? ऊ आफू चाहिँ मलाई नराम्रो देखाएर दर्शक सामुन्ने चाहिँ आफू राम्रो बन्न खोजेर अभिव्यक्ति त दियो, तर उहाँको बोली नै पछि गलत छ नि त। म त मेरो छोरा जन्मेको थियो है, अब मेरो बुढाले यो छोरा पनि मेरो होइन भनेर चाहिँ केस लम्ब्याउनु त्यो पनि गर्न सक्छ कि भन्ने फेरि अब यो छोरा पनि डिएनए गर्नुपर्ने बनाउने होला भन्ने चाहिँ लागिरहेको थियो। हतार हतार छोरा जन्म्यो कि छोरी जन्म्यो उहाँलाई थाहा छैन है, छोरा 3 महिना भइसकेको छ, चैत 11 गते छोरा जन्म्यो, वैशाख 4 गते त दुई बच्चै मेरो हो भनेर पो कागज गर्नुभएछ। म आफै अचम्भित भएँ क्या, त्यतिसम्म गर्नुभएको थियो कि।
ए हजुर, यो एकदम दुःखदायक अवस्था भनौँ होइन, यति 18 महिनाको अघिमा दुईवटा अपरेसन गरेर दुईवटा सन्तान जन्माएर।
हजुर अब हजुर हजुर, तर मलाई 1 किलो चामल आजसम्म हामीले 5 रुपियाँ पैसाको पनि उहाँको कमाइ खाएको पनि छैन र मेरै सम्पत्ति लुटेर चाहिँ उहाँले चाहिँ ब्याजमा लगाएर चाहिँ उहाँ आफै आफ्नो भाइ बहिनी पाल्दै लुकाउँदै केटी लिएर बसिरहनु भएको छ र उहाँले मेरो पैसा मासिक खर्च मेरै पैसा चाहिँ लुटेर लगेको भन्ने कुरा फैसलामा पनि छ। मेरो पैसा अंश र डिभोर्स माग्नु भएको थियो अनि श्रीमतीको पैसा लुटेर लाने अनि उसैले चाहिँ अंश माग्ने कस्तो खालको श्रीमानहरूलाई 5 महिना अगाडि बुढी होइन भनेको मान्छे फेरि 5 महिनापछि अदालत नाता कायम गरेपछि चाहिँ बुढीले अंश दिनुपर्छ मलाई भनेर माग्ने कस्तो खालकोलाई कर्तव्य दायित्व पुरा गर्नुपर्ने श्रीमानले, श्रीमतीले कर्तव्य दायित्व पुरा गर्नुपर्ने, खाना लाउनु दिनुपर्ने भनेर अंश माग्ने श्रीमान चाहिँ यो पहिलो सायद रेकर्ड। अब एकदमै पीडित हुँदो रहेछ मेरो श्रीमान। जस यसरी धेरै केटीहरूलाई लुट्ने प्रयास गर्नुभएको थियो, सायद अरू केटीहरू 4-5 जनासँग चाहिँ सक्नुभयो, सायद मसँग नि लुट्ने प्रयास गर्नुभएको थियो, मसँग उहाँको मलाई हल्लाउनु सक्नु भएन। उहाँले मलाई के भन्नुभयो भने तैँले त मलाई हल्लाउनु सक्ने केही नाप्न सक्दैनस् भनेर भन्नुहुन्थ्यो। सायद हल्का भुइँचालो चाहिँ आयो होला सायद मिडियामा चाहिँ उहाँको थोपडा चाहिँ चिनियो होला नि त, यो जिगोलो पुरुष हो भन्ने कुरा चाहिँ अहिले भाइरल भइसकेको छ।
तपाईँको यो दुःखदायी अवस्था जुन यो सानो सानो नानीहरू काखमा छ र यही दुःखलाई देखेर नै धेरैजनाले तपाईँलाई स्नेह र एउटा माया होइन दिइरहनु भएको छ, यो कुरा सत्य हो।
हजुर हजुर, मैले मागेर चाहिँ मलाई सहयोग गर्नुहोस्।
र अर्को कुरा, र आखिर स्पष्ट भन्नुपर्दा मिडियामा तपाईँ आउनुभयो, तपाईँले कुनै कसैबाट राहतको एउटा सहयोगको लागि होइन, कानुन सहयोगको लागि तपाईँ तर कानुनको लागि आउनुभयो,
हजुर, सहयोग यो दर्शकसँग सहयोग माग्न आएको होइन, मैले यहाँ भिख माग्न र के अरे दर्शकैले चाहिँ मलाई सहयोग गरेर मेरो बच्चा पाल्छु भन्न पनि र माग्न आएको होइन, मागी खान आएको होइन।
आउनु भएको होइन तपाईँ, तर कानुनको लागि
मेरो श्रीमान मेरो बाबुआमालाई त 5 रुपियाँ नमाग्ने मान्छे, इभन मेरै श्रीमानसँग सँगै सुतेर त 5 रुपियाँ देऊ देऊ नभन्ने मान्छे म दर्शकलाई हात थाप्न आएको होइन है। सो इच्छा मेरो दुईवटा बच्चा देखेर बच्चाको मुख हेरेर चाहिँ म अहिले यो अवस्थामा छु, म बन्धनमा छु, दुईवटा बच्चा चाहिँ नाबालक चेपेर हिँडेको मान्छेले कुनै पनि काम गर्न जान सक्दैन भनेर बुझेरै मलाई इच्छुक महिला दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई सहयोग गर्नुभएको, इभन गरी पनि राख्नु भएको छ है।
हो।
तर उहाँहरूले गरिरहँदा पनि अरू मान्छेहरू चाहिँ कमेन्टमा विरोध गर्छन्, न आफू गर्छन् न अर्काले गरेको कुरामा नै विरोध गर्छन्। सके सहयोग गर्नुहोस्, नसके विरोध नगर्नुहोस् भन्न चाहन्छु म दर्शक।
र यस्तो पनि हामीले कमेन्ट हेरिरहेका छौँ, हेमा त त्यस्तै भयो भयो, तर सहयोग दिने मान्छे पनि त्यस्तै हो भन्ने कुरा जुन छ नि, एक किसिमको खसालेर कुरा गर्ने कि इन्सल्ट गरेर कुरा गर्ने छन् कमेन्टहरू।
हजुर, त्यो मात्र नभएर म तपाईँलाई पनि भनिदिन्छु है, यो हिमाको इन्टरभ्यू लिनु जाने पत्रकार चाहिँ कस्तो पत्रकार हो, हिमाको पर्सनल पत्रकार हो भनेर भन्छ। तपाईँ मेरो पर्सनल पत्रकार फर्स्ट टाइम भेट्दैछु तपाईँलाई होइन, सायद मैले तपाईँलाई मेरै पैसा दिएर हिमाले नै उयो गर्नु लाउँछ भनेर समेत पनि त्यहाँ कमेन्टहरू पढेँ। यो चाहिँ दर्शकले अलिकति नबुझेको हो कि भोलिको दिनमा तपाईँलाई घटना पऱ्यो भने अवश्य र तपाईँको त्यस्तो केही स्क्यान्डल छ भने तपाईँहरूलाई अवश्य मिडिया चाहिन्छ होइन र? यो त मेरो पर्सनल मिडिया भन्ने व्यक्तिगत मिडिया हुँदैन होला सायद, यो सबैलाई चाहिने कुरा हो मिडिया भनेको होइन।
र यो पनि दोष आइरहेको छ हाम्रो दर्शक श्रोताहरूबाट, जस्तो मिडियाहरूलाई चाहिँ त्यही युट्युबरहरूले त्यही मिडियाले नै आज हेमा र पुण्य गौतमलाई चर्चाको शिखरमा पुरा भाइरल गरायो, त्यही मिडियाले नै फेरि पुण्य गौतमले पनि कुटाइ खायो, कुट्यो भन्ने कुरा पनि छ नि।
भाइरल बनायो। हजुर, म यसको यो खण्डन गर्ने चाहिहाल्छु।
यस्तो
मिडिया यहाँ दुई पक्षको रहेछ है। यहाँ चाहिँ कस्तो भने दुई खालके हुँदो रहेछ भनौँ न, मिडियाले उचाल्ने मिडियाले पछार्ने। तर मलाई मिडियाले उचाल्ने पछार्ने सायद मेरो केसमा गर्न सक्दैन थियो, मेरो विक पोइन्ट थिएन, गर्न सकेन। तर यहाँ त कस्तो भने कोही व्यक्ति मसँग जोडिएर गाँसिएर उभिएर सँगसँगै इन्टरभ्यू दिनु नपाउँदा यहाँ उचाल्ने र पछार्नेको योजना बन्यो, त्यसकारण मलाई घरि उचाले घरि पछारे। तर म कतै पनि हल्लिएको छैन, ठाउँको ठाउँ छु, कसैले हल्लाएर पनि हल्लिँदिनँ र पछारेर पनि पछारिँदिनँ। म त कानुनसँग पछारिने हो, यो दर्शक मिडियासँग पछारेर केही असर पर्दैन जस्तो लाग्छ।
अहिले पछिल्लो भिडियोमा तपाईँको त्यहाँ कमेन्ट हेऱ्यो भने सोनाम शेर्पा नामबाट तपाईँकै श्रीमानको फोटो र तपाईँकै नानी होला सायद काखमा लिएको फोटोमा र धेरै नै तपाईँको सपोर्टमा त्यो जुन अब त्यो गाली गर्नेहरूलाई कमेन्ट फर्काइराख्नु भएको छ नि, त्यो चाहिँ खासमा को हुनुहुन्छ?
हजुर हजुर,
यो हेमा स्वयं खुदै हो, उसले फेक आइडी बनाएर श्रीमानको नाम र फोटो राखेर चाहिँ उसले यसरी को
ए त्यो श्रीमान त्यो मै हो, श्रीमानको नाम किन राख्न नपाउने?
तपाईँ नै हो।
अनि मै हो सोनाम शेर्पा, मेरै बुढाले बच्चा बोकेको फोटो चाहिँ यही छोरी बोकेको हो, मैले चलाइरहेको छु।
त्यो कमेन्ट रिप्लाई दिने तपाईँ नै,
हजुर, किनकि म यस्तो भन्छु है, मलाई फेसबुकले सस्पेन्ड हानिदिएको छ, हिमा नाम गरेर 8वटा फेसबुक खोलिसकेँ, जतिवटा फेसबुक खोलेँ मेरो श्रीमान र श्रीमानको भाइ भएर चाहिँ फेसबुकलाई कम्प्लेन हानिदिएर मेरो फेसबुक उड्या उड्या गर्छ। त्यसकारण हिमा लेखेर फेसबुक बनाउँदा फेसबुक नबन्ने कारणले मैले श्रीमानको नाम लेखेर फेसबुक गरेको।
त्यो अहिलेको पछिल्लो समयको जुन भिडियोको कमेन्टमा रिप्लाई दिने तपाईँ आफै।
म श्रीमान हो, मै हो, त्यो गर्वको साथ भन्न चाहन्छु, म हो नि। मेरो श्रीमानको फोटो राखेर अरू कसको हिम्मत होला त बनाउने? श्रीमतीलाई त बनाउनु छ नि त, सकिहाल्छ नि।
तपाईँले अघिदेखि एकजना व्यक्तिको नाम त भनिहाल्नु भएको छैन, एकजना व्यक्तिले प्याज आँखामा लगाइ पनि हरेक नाटक गरेर अरू
हजुर, नाम लिन चाहन्न। मिडियाले त्यहाँभित्र 10 जना मिडियाले खिचे, केही मिडियाले चाहिँ
ती व्यक्ति चिनिसकेछ हाम्रो दर्शकहरूले, स्पष्ट भनिदिनुहोस् न नाम।
मजाले नि किन योजना बनाएर पुरा ल अब कसरी प्याज दल्ने भनेर सल्लाह गरी गरेको भिडियो कुन डेट कुन टाइममा खिचेको। अरूको लागि एकजना व्यक्तिको लागि दुईजना व्यक्तिको लागि चाहिँ त्यो सर्ट मुभी पनि बनाइयो। भोलि त्यो भिडियो बाहिर आयो भने चाहिँ हाम्रो सर्ट मुभीको यो सर्ट हो है भन्नको लागि पनि त्यो सर्ट मुभी पनि बनाएर हाले। तर त्यो भिडियो खिचेर ल्याउने मान्छेले डेट एन्ड टाइम कुन डेटमा कहाँनिर योजना बनाएको सल्लाह गरेको गोप्य सल्लाह गरी गरी बनाई बनाई खिचेको भिडियो अरू 10 जनाले खिचेका छन्, 4 जना 5 जनाको लागि त्यो ऊ भयो, तर अरूको लागि त हिमालय फसाउन योजना बनाएकै भिडियो भन्ने कुरा सत्य साबित भइसकेको छ र सम्बन्धित निकायमा हामीले देखाइ पनि सकेको छौँ र प्रहरीहरूले बुझि पनि सक्नुभयो। र ती व्यक्ति चाहिँ मलाई निवेदन देखाएको थियो, ए हिमालय चाहिँ मैले उजुरी हालेको छु, मलाई चाहिँ नराम्रो बोली नराम्रो गरी भन्नुभयो। जुन कुरा मैले अडियोमा नराम्रो शब्द अश्लील गाली पनि गरेको छैन, जुन कुरा त आफैले लाइभ भनिराख्नु भएको छ। एउटा मिडियामा चाहिँ उहाँ त मन पनि आफैले बोल्नु भएको छ, अडियोमा मैले बोलेको छैन। तर हिमालय मलाई यस्तो शब्द बोली उस्तो शब्द बोली मन परी नै बोल्नुभयो, जुन कुरा चाहिँ उहाँ भाइरल हुन पनि रहेछ र सहयोग चाहिँ आउँछ कि भनेर रोइदियो भने सहयोग आउँछ भन्ने कुरा यो मिडियामा चाहिँ त्यस्तो खालके पनि मिडियाले रुइदिनुहोस् सहयोग आउँछ भन्ने खालके पनि हरू सिकाइ सिकाइ इन्टरभ्यू लिएको पनि सुनियो। र फेक इन्टरभ्यूहरू गरौँ भन्दाखेरि म नटेरेको कारणले गर्दाखेरि यहाँ केही व्यक्ति मिडियाहरू चाहिँ मेरो विपक्षमा लागे भनौँ न, खेदो खन्न लागे। र ती मान्छेहरू चाहिँ फेरि हिमाको ह पनि नलिनुहोस् भन्ने मान्छेहरू फेरि हिमाकै पछि लागेर कमाएका पनि छन् है। हिमाले पत्रकार प्रयोग गरेर पिटाइन समेत भन्नुभयो है, यहाँनिर दर्शकहरूले बुझ्नु भएन उहाँलाई त्यहाँनिर कहाँनिर पिटिएको छ। उहाँ पटक पटक उठ्दै ढल्दै च्याउँदै लुक्दै सुत्दै उठ्दै मिडिया गए गएन हेर्दै सुत्दै गरिराख्नुपर्छ। त्यो बिहोस भनेको त नाटक हो। कुनै कुनै ठाउँमा त मैले कस्तोसम्म भेटेँ भने हस्पिटलमा छु भनेर होटेलमा सुतेर यही मिडियाकै साथीहरूले इन्टरभ्यू लिँदै भनेपछि मिडियाले उहाँलाई धेरै बचाइदिन खोज्नु भएको थियो, तर सायद यसपालि चाहिँ बच्नु भएन। मुख्य योजनाकार हिमा हो। मलाई चाहिँ हिमाको योजनामा चाहिँ यस्तो गरियो भनेर अभिव्यक्ति धेरै ठाउँ दिनुभयो, तर यस्तो झुटो भ्रामक सन्देश फैलाएर चाहिँ दर्शकलाई चाहिँ त्रसित हुने हिसाबले अभिव्यक्ति दिनुभयो। तर दर्शकहरूले पनि अब धेरैले चिनिसक्नु भएको छ, केही मान्छेहरूले त फोन गरेर मलाई भनिसक्नुभयो त्यहाँ सबै थोक देखियो, त्यहाँ हिमाले प्रयोग गरेर कुटेको पनि देखिँदैन र पत्रकारले पिटेको पनि छैन। हामीले 100 डायल गरिसकेपछि प्रहरी बोलाउँदाखेरि चाहिँ उहाँ भाग्न खोज्नु भएको थियो नि त, होइन र? प्रहरी आउँदैछ भने भाग्नुहुन्छ र? जुन कुरा अडियोमा बोल्नु भएको कुरा, यो योजना बनाउनु भएको हिमा युट्युबरमा आउन लायक केटी होइन भन्ने कुरा उहाँले चाहिँ सल्लाह गरिराख्नु भएको छ नि त। हिमाको नराम्रो नराम्रो कुराहरू चाहिँ अब बाहिर ल्याउनु पर्छ, ल दुई चारजना मिडियाहरूले खिच्नु पर्यो, यो ल्याउनु पर्यो। हिमाको बुढाको फोन नम्बर दिने उहाँलाई अधिकार छैन नि त। मेरो श्रीमानको फोन नम्बर प्रचार प्रसार गरेर त्यहाँ मिडियालाई दिएर चाहिँ उहाँले मेरो श्रीमानले के एट्याक गर्न खोज्नु भएको, मेरो श्रीमानले मलाई फोन गरेर समेत किन नम्बर दिस् भनिराख्नु भएको छ होइन। त्यसकारण चाहिँ यो एकदमै षड्यन्त्र गर्दै हिँड्ने, आफू भाइरल हुनलाई चाहिँ उहाँले धेरै प्रयास गर्नुभयो। मसँग अब जोडिएर इन्टरभ्यू दिन मिडियाकै साथीहरूले खिचिदिन मान्नुहुन्न थियो र मैले उहाँलाई सँगै उभ्याएर लिएर हिँड्न सधैँभरि सक्दिनँ थिएँ। त्यसकारण मैले लिन चाहिनँ। त्यसकारण उहाँले मेरो खेदो खन्नुभयो भनौँ न। योजना बनाउनु हिमालय कसरी हुन्छ डाउन गर्यो भने चाहिँ अलिक म हाइलाइट हुन्थ्यो कि भाइरल हुन्थ्यो कि भन्ने योजना थियो, जे होस् भाइरल हुनुभयो।
दुखित छौँ र दुःख लाग्दो कुरा हो जो हाम्रो पुण्य गौतमजी जस्तो एउटा एजुकेटेड मान्छे अनि एउटा पार्टीको कार्यकर्ता पनि हो।
हजुर, हिजो मात्र पनि मेरो नाम लिनुभएको छ, म चाहिँ उहाँको नामै लिन चाहन्न होइन, के अरे, तर उहाँ चाहिँ मेरो इन्डाइरेक्ट रूपमा नाम लिएर हिँडिराख्नुहुन्थ्यो। हिजो त मेरै नाम लिएर हिँड्नुभएको छ, जबकि म यस्तो उस्तो केटी हो, नराम्रो मान्छे हो भनिराख्ने व्यक्तिले मेरो नाम चाहिँ किन लिएर हिँड्नुहुन्छ कि उहाँ चाहिँ होइन? उहाँ आफ्नै श्रीमतीको नाम लिएर साध्यै छैन उहाँको, त्यसकारण अर्काको श्रीमतीको नाम लिनु नलिनुहोस् भन्न चाहन्छु।
र हाम्रो दर्शकहरूले यो पनि भनिराख्नु भएको छ पुण्य गौतम चाहिँ एउटा शिक्षित मान्छे र पार्टीको कुनै एउटा कार्यकर्ता पनि हो।
खै मलाई थाहा भएन, कुनै पनि ठाउँमा त्यस्तो उहाँलाई मान्यता दिएको जस्तो लाग्दैन, कुनै पनि ठाउँमा गएर चाहिँ
उहाँ त्यस्तो व्यक्ति अझ यस्तो व्यक्ति चाहिँ हेमासँग लागेर हेमाले बिगार्यो भन्ने कुरा पनि कमेन्टमा आएको छ नि।
मैले बिगारेन। एकजना भाइ हुनुहुन्थ्यो रङ्गिन टिभीको, दिपेश जिरेल भन्ने मान्छेले चाहिँ हामी अदालत गएर आएर थाकेर बसिरहेको थियौँ, अनि मलाई दिपेश जिरेल भाइले चाहिँ फोन गरेर चाहिँ भिरकोटे मण्डपमा ल बोल्नुहोस् त भनेर बोलाउनु भयो। र म त्योभन्दा अगाडि म पुण्य गौतमसँग जोडिएर इन्टरभ्यू दिनुभन्दा अगाडि नै म आफै मिडियामा आइसकेको मान्छे हो। पुण्य गौतमले गर्दाखेरि म भाइरल पनि भएको होइन र मिडियामा आएको पनि होइन, र म कानुनी लडाइँ लडिसकेर जितिसकेपछि म आफै इन्टरभ्यू दिँदै आइरहेको थिएँ। जुन कुरा मैले व्यावहारिक रूपमा न्याय नपाइरहेको अवस्थामा चाहिँ म आफै भाइरल भइरहेको मान्छे हो, भाइरल हुन आएको होइन, जे होस् मिडियामा आइसकेको व्यक्ति हो। तर उहाँले चाहिँ मसँग जोडिएर इन्टरभ्यू दिन चाहनु भएकोले चाहिँ मलाई भृकुटी मण्डपमा बोलाएर चाहिँ तपाईँको बारेमा म बोल्छु, ल आउनुहोस्, आउनै पऱ्यो भनेर मलाई पटक पटक फोन गरेर चाहिँ म यहाँबाट नानीहरू चेपेर गएको हो। सायद उहाँले नै बोलाएर म चाहिँ अब कोही मान्छेहरू यसरी अब उयो हुँदैछ भने जो मान्छेको केही भयो कि उहाँ जहाँ पनि पुगेर बोलिदिने के, उहाँ त अब न्यायाधीश त होइन क्यारे, उहाँले त न्याय पनि दिने होइन। र उहाँ चाहिँ सकेसम्म मिलाउन नचाहने मान्छे कसरी हुन्छ, त्यो बिगारेको बिगारेको गरिरहेको भने केस बिग्रेको बिग्रेको भइरहेको भने त मिडियामा बोलिराख्न पाइन्छ। त्यस कारण चाहिँ जहिले कन्टेन्ट बनिरहेको छ भनेर उहाँ केस मिलाउनै चाहनुहुन्न क्या, त्यस्तो व्यक्ति हो उहाँ, म त्यो भन्छु। किनकि उहाँले त मेरो केस मिलाउनलाई नि त अगाडि आए जस्तो गरेर इन्टरभ्यू दिएर अभिव्यक्ति दिएर नि त, तर उहाँको इन्टेन्स के थियो भने उहाँको केस नमिलिन्जेलसम्म उहाँ चाहिँ मिडियामा आइराख्न कन्टेन्ट बनिराख्न पाउँछ नि त। त्यस कारण उहाँ चाहिँ त्यस्तो खालको मान्छे, उहाँ मिलाउने मान्छे होइन। यो कुरा चाहिँ म आज प्रष्ट भनिदिन्छु।
स्पष्ट पार्दै हुनुहुन्छ, प्रश्न पार्दै हुनुहुन्छ कि पुण्य गौतम चाहिँ
उहाँ आफ्नो घर परिवार मिलाउन नसक्ने मान्छे अर्काको बुढाबुढी मिलाउन नसक्ने र हामी एउटै ओछ्यानमा सिरानी लाएर सुतेको श्रीमान त नमिलेको मान्छे, कानुनले मिलाउन नसक्ने मान्छे उहाँ को हो र मिलाउन नसक्ने? त्यस्तो
अनि कति मिडियामा भन्नुभएको छ उहाँले, मेरो आफ्नै टिका लगाएको जस्तो बहिनी हो, बहिनीको लागि म ज्यान दिन तयार छु, बहिनीको लागि म हर हमेसा साथ भन्थ्यो भन्नुभएको थियो।
कहाँ टिका लगाउनु भयो? टिका लगाउनु भएको छैन। उहाँले त्यसो भनेर भ्रामक सन्देश आफूले आफैलाई प्रचार गरेर चाहिँ राम्रो भन्नुहुन्छ, तर त्यो त अब किन बोल्नुहुन्छ थाहा छैन।
तपाईँले अगाडि भन्नुभएको छ मिडियामा, सब नाटक मात्रै थियो।
हजुर, ती एकदम नाटकीय उयो मात्र हो मेरो लागि चाहिँ, सायद धेरैको लागि हो यो सबै झुट नै हो। म उहाँले धेरै झुटो गर्नुहुन्छ। मलाई फेक इन्टरभ्यू दिनुपर्छ बहिनी भनेर समेत दिन खोज्नु हुँदै थियो, तर सायद मानिनँ, म मानिनँ, म जिद्दी गरेर छोडेर हिँडेँ हनुमानढोकामा। त्यसरी हिँड्दाखेरि केही मिडियाहरू मेरो पिछा पनि गरे, मतलब नराम्रो गर्ने हिसाबले लागे, तर मलाई ती मिडियाहरूसँग मलाई केही कुनै असरै पर्दैन।
दुःख लाग्यो किनभने अहिले धेरैजना फराकिलो मन भएका सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले धेरैलाई सहयोग गर्दै आइरहने क्रममा तपाईँको लागि पनि धेरैले सहयोग गर्ने समय होडबाजी नै चल्यो, जसको लागि चाहिँ मेन भूमिका खेल्ने चाहिँ हाम्रो पुण्य गौतम नै हुनुहुन्छ भनेपछि के के खास
हजुर हजुर, अब म चाहिँ उहाँलाई नाम पनि लिन चाहन्न र उहाँको नामै लिनु नपरोस्।
नामै नलिए पनि हाम्रो दर्शकहरूले बुझिसक्नु भएको छ, मैले त्यही कारण नाम भनिदिइरहेको छु होइन।
हजुर, दर्शकहरूलाई सबैले थाहा छ, जुन कुरा केस लिएर जो मान्छे उहाँसँग फेस गर्नुहुन्छ नि त्यो महिला र त्यो मान्छेहरूले बुझिहाल्नुहुन्छ उहाँको नियत इन्टेन्सन के हो भन्ने कुरा सबैले जसले सङ्गत गर्छ उसले भोगिसकेको हुन्छ। त्यसकारण यो मलाई मात्र नसोध्नुहोस्, अरू व्यक्तिहरू सबैले बुझ्छन्। जुन कुरा सङ्गत गर्दैनन्, जुन कुरा इन्टरभ्यूमा मात्र उहाँले बोलेको हेर्नुहुन्छ, त्यो कुरालाई चाहिँ एकदम झुटो मान्नुपर्छ मेरो लागि चाहिँ।
र पछिल्लो समय तपाईँको एउटा भिडियोमा तपाईँले भन्नुभएको छ हेमा श्रेष्ठ चाहिँ त्यसरी एउटा सहयोग मागेर बाँच्ने केटी होइन, यहाँसम्म कि BMW चढेर हिँड्ने हैसियत भएको केटी हुँ भनेर आफ्नै मुखले भन्नुभएको छ।
अब मेरो छोरामा छोरा छ, छोरीमा छोरी छ, भोलि मेरो छोराछोरी नै BMW।
त्यो कुरा सत्य हो त? त्यो
म सम्पन्न परिवारकै फ्यामिली हो।
होइन, तपाईँले भन्नुभएको त हो नि।
आज म सोनाम शेर्पासँग बिहे गरेको कारण म यो हालतमा पुगेँ होइन। म राम्रै परिवारको पारिवारिक उसबाट हुर्केको महिला थिएँ। आज आएर सोनाम शेर्पाले गर्दा यो हालतमा आउँदैमा म सधैँभरि यही हालतमा त हुन्छु भन्ने छैन नि होइन र। भोलि मेरो फ्युचर राम्रो हुँदैन भन्ने कसले ग्यारेन्टी लिन सक्छ र? मेरो छोराछोरीले कमाएर मलाई मेरो छोराछोरीले BMW चढाएर लिएर हिँड्यो भने म हिँड्न सक्छु होइन र?
र त्यही तपाईँको पछिल्लो समयको भिडियोकै कमेन्टमा फेरि यो पनि आएको छ, सोनम शेर्पाकै नामबाट तपाईँले नै कमेन्ट गर्नुभएको रहेछ।
हजुर
त्यो चाहिँ मैले एउटा सिर्फ त्यो धेरै सहयोग आउँदा चाहिँ सहयोग रोक्नका निम्ति चाहिँ मैले भनेको मात्र, यत्रो वास्तवमा म दुःखमा छु, मलाई सहयोग चाहिएको छ भन्ने कुरा पनि आएको छ नि, त्यो के सत्य हो?
हजुर,
BMW चढ्ने हैसियतको मान्छे किन यसरी फेरि सहयोग माग्दैछ भन्ने पछिल्लो समयको जुन भिडियोमा आउँदा,
मैले सहयोगै त मागेको छैन त्यो भिडियोमा। मलाई चाहिँ मिडियाकै साथीले उहाँलाई सहयोग गरिदिनुहोस् भनेर भन्नुभएको होला, तर मेरो मुखले मलाई सहयोग गरिदिनुहोस्, मलाई सहयोग चाहियो, सहयोग दिनुहोला भनेर मैले मिडियामा बोलेको छैन।
र आज सायद यो तपाईँको भिडियो मैले खिचिरहेको छु, पक्कै पनि यसमा मलाई पनि गाली आउँछै आउँछ, तर मैले सत्य कुरा ल्याउनुपर्छ।
मैले त सहयोग रोकिदिनुहोस् भनेर मिडियामा बोलेको छु। हजुर,
तपाईँको आफ्नो मुखबाट सत्य बोलिदिनुहोस्, तपाईँलाई हाम्रो सहयोगीहरूको सहयोग चाहिँ चाहिने हो कि होइन, राहत जुन सक्छ नि र आर्थिक
म दर्शकलाई माग्दिनँ, मेरो श्रीमानलाई माग्न नसक्ने श्रीमती म दर्शकलाई यो उहाँको कर्तव्य होइन त, दायित्व कर्तव्य मलाई सहयोग गर्नुपर्ने भन्ने कानुनले भने हो र दर्शकलाई। त्यसकारण म दर्शकलाई सहयोग माग्न चाहने मान्छे पनि होइन, माग्दिनँ। इभन मेरो श्रीमान माग्दिनँ।
माग्नुहुन्न।
सो इच्छाले मलाई दिइराख्नु भएको छ, गरिराख्नु भएको छ। मेरो बच्चाको मुख हेरेर मलाई मेरो बच्चालाई समेत पढाइदिने भनेर सल्लाह समेत गरिराख्नु छ। त्यो कुरामा म ब्याक हट्दिनँ, किनकि म अहिले बन्धनमा छु। त्यसकारण मैले आफ्नो आयस्रोत पनि नभएको र दुईवटा बच्चा बोकेर कुनै पनि ठाउँमा गएर काम गरेर कमाउन नसक्ने भएको र मेरो गाँस बास केही पनि नभएको। यो त अहिले अब मलाई निषेधाज्ञाको मुद्दा चलिरहेकोले मात्र बस्या। अब मलाई केही दिन पछाडि यो घरबाट पनि निकाला गरिदिनुहुन्छ, त्यस पछाडि चाहिँ मेरो बास पनि छैन, घाँस पनि छैन।
त उसो भए तपाईँको निचोड कुरा, तपाईँको
अब त्यसकारण मलाई सहयोगको आवश्यकता हुँदा हुँदै पनि दर्शकलाई माग्ने मेरो अधिकार पनि होइन।
प्रश्न कुरा चाहिँ आफै सहयोग गर्न माग्नुहुन्न, तर तपाईँको अवस्थालाई देखेर बुझेर कसैले मन खुसीले दया गरेको खण्डमा तपाईँ नै भन्नुहुन्न होइन त?
सहयोग गर्नुभयो भने त्यो कुरा नै भन्दिनँ, किनकि म त अब समस्यामै छु।
र तपाईँले एउटा दुईवटा सानो सानो नानी काखमा लिएर बाँचिराख्नु भएको छ होइन, बसिराख्नु भएको छ भने तपाईँ रुम भाडा कसरी तिर्नुहुन्छ र तपाईँको दुई नानीहरूलाई चाहिँ कसरी हुर्का पालिराख्नु भएको छ त?
हजुर यो रुम भाडा मैले तिरेको छुइनँ, मसँग त मेरो हैसियत छैन। कर्तव्य दायित्व पुरा गर्नु भनेर अदालतले श्रीमानलाई फैसला गरेर उहाँले चाहिँ म कर्तव्य दायित्व पुरा गर्छु भनेर उहाँले आफैले मन्जुर भई काज गरिसक्ने कारणले यो मेरो कर्तव्यभित्र पर्दैन। श्रीमानको दायित्व पुरा गर्नुपर्ने श्रीमानले हो, त्यसकारण उहाँले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ। यो कोठा त श्रीमानको एग्रिमेन्ट मेरो नाममा भएको पनि होइन, कोठा मलाई दिएको होइन अरे घरबेटीले, श्रीमानलाई दिएको अरे। अब घरबेटीले श्रीमानलाई माग्नुहुन्छ, मलाई माग्ने होइन।
हजुर।
र दर्शकले के भन्छ, जसले बस्छ त्यसले भाडा तिर्नुपर्छ भन्छ। तपाईँहरूले यो कानुनी उपचार बुझ्नु न, कानुनको बाटो नजान्ने मान्छेले कमेन्टमा जान्दै नजानेको कुरा अनावश्यक नलेखिदिनु होला। यो म सिस्टमेटिक हिसाबमा चलिरहेछु र म कानुनी मामलाबाटै अगाडि बढिरहेको कारणले तपाईँले मलाई त्यो भाडा तिर भनेर सिकाउने, डिरेक्सन गर्ने तपाईँको अधिकारभित्र पनि पर्दैन। र यो तिर्ने नतिर्ने भन्ने कुरा कानुनले मलाई तिर भनेछ भने मैले तिर्ने हो, त्यो पनि मेरो हैसियत छैन र मेरो हैसियत पनि छैन। त्यसकारण यो तिर भनेर चाहिँ अब सायद श्रीमानलाई भन्छ होला, मलाई भन्दैन होला।
र अन्त्यमा आउँदा जति पनि तपाईँलाई एउटा माया स्नेह दिएर साथ सपोर्ट कमेन्ट मार्फत पनि हौसला दिने व्यक्तिहरू जो अहिले पुरा गालीको वर्षा वर्षाइरहनु भएको छ, अन्त्यमा उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, त्यो गाली गर्नेहरूसँग त अब के भन्नु भने अब उसले जति पढाएको छ, उसको बुद्धिले जति भ्याउँछ, जस्तो आफ्नो औकात हो त्यो अनुसारले लेख्छ बोल्छ। त्यस्तोसँग मैले कम्पेयर गर्नु जोखिनु सायद नराम्रो। हावासँग जोखिएर हुन्छ, आफू चाहिँ ढुङ्गा छु अनि हावासँग तुलना गरेर त हावा भरेर जोखेर पोको पारेर जोखिँदा नि अटिँदै अटिँदैन। त्यस्तो हावादारी मान्छेहरूसँग म जोखिन चाहन्न। र मलाई साथ र सपोर्ट गर्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जुन कुरा उहाँले मेरो मर्म बुझेर मलाई कमेन्टमा पनि साथ र सपोर्ट दिनुभएको छ। र म आज तपाईँलाई के सहयोग माग्न चाहन्छु भने मेरो श्रीमान सोना शेर्पा चाहिँ अन्य ठाउँमा कोठा लिई फेरि पनि लुकेर बसेको हुनाले चाहिँ मेरो श्रीमानलाई हामी यहाँ एकदम बिचली अवस्था छौँ, त्यो कुरा तपाईँहरूले देखिसक्नु भएको छ प्रत्यक्ष रूपमा। हामी के खान्छौँ क्या, मेरो बच्चा पनि बिरामी छ, त्यो कुरा तपाईँलाई थाहा छँदैछ। र यो कुरा जानकारी गराइदिनु होला। उपचार पनि श्रीमानले गर्ने हो, दर्शकले गर्ने होइन, दायित्व पुरा पनि श्रीमानले गर्ने हो। र यो कोठामा बालबच्चाको उपचार, श्रीमतीको उपचार नगरेर खाना लाउन नदिएर बिचली पारेर उहाँ भागी भागी लुकी लुकी अर्को ठाउँमा कोठा लिएर बसिरहनु भएको कारणले चाहिँ यो कोठामा कहीँ कथञ्चित केही घटना घट्यो र बच्चाको उपचार नगरिदिएर तलमाथि केही भयो र मलाई पनि यहाँ माइग्रेन भएको छ, म पनि अहिले डिप्रेसनमै छु भनौँ न। मलाई त अब यहाँबाट निस्किन परेपछि अब कहाँ जाने, अब हामी त सडक छाप हो, रोडमा बास बस्ने म चिन्तै चिन्ताले बाँचेको छु। जति म अहिले बोलिरहेको छु, जुन कुरा अब तपाईँहरू गइसकेपछि मलाई एकदम पीडा हुन्छ, छटपटिन्छ, अब हामी कहाँ जाने दुईवटा बच्चा बोकेर, त्यो तनावमा छु। बाई the way उहाँको तनाव, मानसिक टर्चर, शारीरिक यातना, आर्थिक यातना त दिइ नै राख्नु भएको छ। त्यसकारण मलाई जे पनि हुन सक्ने सम्भावना र उहाँले चाहिँ साथीभाइ प्रयोग गरेर यहाँ जे पनि घटना घटाउनु सक्ने हुनाले चाहिँ त्यो कुरा चाहिँ यहाँ केही घटना घट्यो अथवा केही तलमाथि भयो भने श्रीमानकै कारणबाट घटेको तपाईँहरूले बुझिदिनु होला। र मेरो मोबाइलमा A to Z प्रत्यक्ष तपाईँहरू म मऱ्यो अथवा मलाई मारियो यहाँ केही घटना घट्यो भने त्यो कुरा तपाईँहरूले मोबाइल र मेरो पेन ड्राइभ छ, मैले सुरक्षित ठाउँमा बाहिर पनि राखिसकेको छु, यहाँ एक सेट पनि राखिसकेको छु। त्यसकारण यो सबै गराउनुको उसै मुख्य भूमिका चाहिँ मेरो श्रीमान र श्रीमानको भाइ हो भन्ने बुझ्नु होला। र उहाँको परिवारले मलाई अहिले पनि पीडा यातना दिने काम गरिराख्नु भएको छ। इभन मेरो श्रीमानले पनि खाना लाउन दिएको छैन, यस्तो बिचली पारेर हिँडेको कारणले चाहिँ हामी एकदमै कठिनाइ अवस्थामा गुज्रिरहेको हुनाले अब जे पनि हुनसक्छ। त्यसकारण यो कुरा चाहिँ उहाँको टाउकोमा जान्छ। मेरो बच्चालाई केही भयो भने र मलाई केही भयो भने श्रीमानको यो टाउकोमा पर्ने कुरा हो, जुन कुरा उहाँले दायित्व पुरा गर्छु, श्रीमती बालबच्चालाई खाना लाउन दिन्छु, सबै थोक रेखदेख गर्छु, जिम्मेवारी लिन्छु भनेर मङ्सिर 4 गते पेपर गरेको कारण र उहाँले नहेरिराखेको र यसरी बिचल्ली अवस्थामा चाहिँ आफ्नो बालबच्चालाई चाहिँ खानै नदिएर गाँस बास नदिकन यहाँबाट पनि निकाला गर्ने उहाँले घरबेटीसँग मिलेर तयारी गरिराख्नु भएको कारणले हामी एकदम पीडामा छौँ। मेरो श्रीमान तपाईँहरू कसैको घरमा बस्नुहुन्छ भने मलाई खबर गरिदिनु होला, त्यो घरमा पनि म गएर बवाल गर्छु। मेरो श्रीमानले अब विभिन्न ठाउँमा चाहिँ नामै फेरेर बदलेर चाहिँ कोठा लिँदै बस्दै गर्नुभएको छ र आफ्नो भाइ बहिनी समेत लिएर अहिले फेरि अर्को ठाउँमा कोठा लिएर बसिरहेको कारण आफ्नो छोरी बुढी बच्चालाई गाँस बास दिन नसक्ने, अंशली छुट्टिएको भाइ बहिनीलाई चाहिँ हामी छुट्टिसकेको भन्ने हामी बस्नु जाँदा चाहिँ र उहाँले आफ्नो भाइ बहिनीलाई कर्तव्य दायित्व पालना गर्न सक्नेले आफ्नो छोरीलाई पढाउन, बुढी बच्चालाई खाना लाउन दायित्व पुरा नगरिराखेको हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ मैले कारबाहीको लागि मैले सबै प्रक्रिया रूपमा प्रोसेसमा गइसकेको छु र उहाँको जुन शारीरिक सम्बन्ध राखेर मेरो श्रीमानसँग यहाँ सुत्न आउने महिला थिइन्, ती महिलाको फोटो छ्यापछ्याप्ती प्रहरीलाई दिइसकेको छु र खोजी कार्य अगाडि बढिरहेको छ। उहाँ अहिले लकडाउनका कारणले सायद कोठामा सँगै राखेर बसिराख्नु भएको छ। त्यही हो, अहिले प्रहरीले केही कारबाही गर्दैन भनेर उहाँ ढुक्कले बस्नु भएको छ। सायद उहाँको लोकेसन हामीले सबै प्राप्त गरिसकेका छौँ।
हजुर, विशेष गरी हाम्रो दर्शक श्रोतावृन्दहरूलाई अनुरोध गरिरहनु भएको छ हाम्रो हेमा श्रेष्ठले।
मेरो श्रीमानलाई देख्नुभयो भने 7202 बा 68 प कलेजी कलरको स्कुटर छ। कोही कतै तपाईँको घरमा नाम झुटो लिएर चाहिँ उसले दोर्ची शेर्पा नाम गरेको उसको नागरिकता छ, लाइसेन्स छ भनौँ न, इभन भाइको नाममा कोठा लिएर बहिनीको नाममा कोठा लिएर आफू बस्ने गरेको पनि बुझ्न आएको छु। त्यसकारण मलाई खबर गरिदिनु होला, म तपाईँहरूको घरमा आएर त्यहाँ घटना घट्न सक्छ। त्यसकारण कि त तपाईँहरूले तुरुन्त त्यसलाई निकालिहाल्नुहोस्। तपाईँहरूको घरमा यदि कोठा लिएर बसिरहेको छ भने होसियार हुनु होला, उहाँ गुन्डा हो। उहाँले मलाई थर्ड पर्सन लगाएर चाहिँ मार्ने योजना बनाउनु हुने श्रीमान हो र मेरो छोरी यही जन्मिँदा पनि जन्मिने दिन कुटेर बेहोस पारेर ढोका बाहिरबाट बन्द गरेर हिँडेपछि मलाई प्रहरीले लगेर अपरेसन गराएर यो बच्चा जन्मिएको, त्यति साह्रो ज्यानमारा हो। र कपन र यो चक्रपथ चाबेल नारायणथानतिर उहाँलाई गुन्डा भनेर म प्रख्यात हुनुहुन्छ। सोनाम शेर्पा भनेर सङ्खुवासभाको जलजला 2 लाउरेको छोरा, नुरपु शेर्पाको छोरा भनेपछि र टसी शेर्पा भनेर मकालुको टसी शेर्पा भनेर को भान्जा भनेपछि उहाँलाई सबैले चिन्नुहुन्छ। कपनको गुन्डागर्दी गरेर टोले गुन्डा भनौँ न भनेपछि चिन्छ। उहाँ ठेक्कापट्टामा काम गर्नुहुन्छ अरे भन्नुहुन्थ्यो मलाई चाहिँ, मलाई नै थाहा छैन मेरो श्रीमान के पेसा गर्नुहुन्छ भनेर। तर उहाँ त माथिदेखि तलसम्म जुन टन्न ब्रान्डेड लाउनुहुन्थ्यो। सायद मैले मेरो श्रीमानसँग बिहा गर्नुभन्दा अगाडि नै ब्रान्डेड लाएर हिँड्ने केटी, म पनि कोरिया बसेको हो नि त होइन, बाहिरैबाट म ब्रान्डेड लाएर आएको मान्छे हो। अहिले चाहिँ अब थोत्रे लुगा पुरानै लुगा लाउँदा पनि हिमालय चाहिँ नयाँ नयाँ ल्याए भनेर आँखा फुटेर दर्शकहरू पनि आँखा फुटिरहेको छ। त्यस कारण मैले 2 वर्ष 3 वर्ष भइसक्यो होला लुगै नकिनेको। अब म 3 जोड लुगा लाउँछु, तर तपाईँहरू जस्तो फेसन गरी गरी फेरि फेरि लाउँदिनँ। मेरो जम्मा 3 जोड लुगा हुन्छ, तर सफा सुग्घर लाउँछु। त्यसकारण तपाईँहरूलाई जियलस भयो, डाहा भयो, अलिकति मेरो रूपले पनि तपाईँहरूलाई अलिकति उयो गर्यो होला क्या। अब म राम्री नै छु भन्नु पर्ला, अलिकति अरूले नभने पनि अब रूपको पनि दोष भन्नु पर्ला। यहाँ म आफै राम्री हुँ भनेर भनी पनि नहालौँ, तर यहाँ अरूले चाहिँ राम्री भएर यस्तो भयो उस्तो भयो भनेर समेत कमेन्ट आएको देखेँ। अब त्यति साह्रो नराम्री नै भन्न चाहिँ नमिल्ला, सेतै छु, कालो छुइनँ, सफै बस्छु। जति नै पीडित भए पनि भोकै त एक एक वर्ष हामी आमा छोरी बस्यौँ श्रीमानसँग, चिउरा र चाउचाउ पकाएर बनाएर खाएको मान्छे हो। दुःख कष्ट गरेर कोरियामा 9-9 वर्ष मैले भाँडै मोलेर आएर दुःखै कष्ट गरेर आएको। तपाईँहरूसँग भाँडा मोलेको हात पनि हेर्नुहोस्, मेरो दुःख नगरेको र म अर्कालाई ठगेर मागेर हिँड्ने मान्छेको सायद हात यस्तो पनि हुँदैन होला, राम्रै सुकोमल हुन्थ्यो होला। म उमेरले पनि डाँडा काटिसकेको मान्छे हो। मेरो श्रीमानले अर्कोसँग पहिला गइदिए हुन्थ्यो, अर्कैले लगिदिए हुन्थ्यो भनेर समेत कोही कोही मान्छेहरूलाई समेत भन्नुभएछ, तपाईँको श्रीमतीलाई कसैले लान सक्दैन।